हेलो गाइज, कहाँ राख्यो बाइक बाटोको बिचमा मान्छे? के छ हालखबर? म चाहिँ अहिले त्यहाँ चौधरीलाई भेट्न जान लागेको। अस्ति त्यस्तो स्कुटर एक्सिडेन्ट भएको थियो नि, अनि अब त्यसको रिपेयरहरू के हुँदो रहेछ एकचोटि के कति छ हेरौँ भन्ने प्लानमा होइन। अब अनि अब त्यहाँबाट त्यहाँ एकजना मैले चिनेको दाइ छ त्यहाँ शङ्खमूलमा, त्यहाँ गएर सोध्न जाने पहिलो सुरुमा। त्यो दाइ फेरि अलिक बिजी हुन्छ क्या, त्यो कतिवटा कामहरू लिएर बसिरहेको हुन्छ, अनि भन्ने बित्तिकै गर्न मान्दैन। अन्त फेरि त्यो भन्ने बित्तिकै गर्दा पनि गर्दैन उसले, फेरि कामै नभए पनि गर्दैन क्या खासमा त्यो। अनि पहिला सुरुमा त्यहाँ जाउँ, ए पहिला त त्यहाँ चौधरीलाई भेट्न जान लागेको म। चौधरीलाई चाहिँ उहाँ त्यसो घर नजिक अस्तिकै चिया भूमि, त्यहाँ गएर भेटेर त्यो र म जान्छौँ होला। अरू त को हुन्छ र कोही हुन्छ जस्तो लाग्दैन मलाई, कोही भइहाल्यो भने नि त्यहाँ देखिहालिन्छ होइन। त्यहाँ गएर अनि त्यसपछि उता शङ्खमूल गएर त्यहाँ सोधेर बुझेर त्यहाँ कति भन्दो रहेछ बुझ्नु पऱ्यो। त्यहाँ राम्रै कुरा गरेर अनि राम्ररी नै गर्ने काम राम्रो नै गर्ने भयो भने चाहिँ त्यहीँ गराउनु पर्ला, नत्र भए सोरुममै गर्नु जाने कुरा छ हाम्रो चाहिँ। यो अब नयाँ स्कुटर हो, कहिलेकाहीँ अब लड्नु त लडिहाल्छ। बाइक भनेको लड्नलाई नै बनेको, त्यो नलडोस् भनेर त स्ट्यान्ड राखिदिएको हुन्छ। गाडीहरूको जस्तो गाडी जस्तो चार पाङ्ग्रे होइन क्या अरे, यत्तिकै ठिङ्रिङ उभिने खालको। हेरौँ के हुन्छ है त। अस्तिकै बाटो जानुपर्छ, फेरि मैले बिर्सिन्छु क्या। अब यो दिनदिनै हिँड्नु पनि पर्दैन, अनि याद पनि हुँदैन। कहाँबाट छिर्ने, यहीँबाट छिर्ने नि म अस्ति यहीँबाट म त बिर्सिन्छु भने के भन्ने। गाडी छिरेर आएछ फेरि, अब बाटो सानो छ, उताबाट गाडी आयो भने यहीँ अड्किन्छ अहिले। के हो यो भायोनेट, यो भायोनेटले पनि दुःख दिनु दुःख दिएको छ मेरो पनि यही भायोनेट नै हो। पहिला राख्ने बेलामा चाहिँ फास्ट हुन्छ मजाको, अनि ल राम्रै रहेछ भनेर यसो सोचेर ल एक वर्षकै लिइदिउँ भनेर लियो, अनि त्यसपछि फेरि अनि बेहोरा देखाइहाल्छ। जान्छु बिरबाट के गर्नु। पहिला बालकुमारीबाट सिधै आउन मिल्थ्यो यो बाटो है, यो बाटो एकदम पहिला चर्चित बाटो हो, एकदम बिजी स्ट्रिट थियो। अहिले बाटो बन्द गरेछ। ल हेत्तेरिका, त्यहीबाट छिर्नुपर्ने रहेछ, फेरि घुमाउनु पर्ने भइहाल्यो नि। यहाँबाट छिर्दो रहेछ, यहीँबाट झारिदिनु पऱ्यो, धन्न धेरै घुम्नु परेन। ठिक छ, यहाँ खुलै रहेछ भने नि। यहाँ पनि बिगाएर रहेछ, अब यहाँबाट झर्ने थियो, त्यो गनाएको छ कि यो खोला झन् पहिला माथि त बग्दा नि बग्दैन थियो, तल मात्रै बग्दिन्थ्यो, माथि त पुरा स्टिल हुन्थ्यो अरे। अहिले त धेरै सफा भएको हुन्छ, तर अब खोइ पानी पर्नु त थाल्यो, तर अझै पनि अलिकति खोला जस्तो बगेको चाहिँ छैन। पानी पर्नु थालेपछि त्यही हो, फेरि बाढी पहिरो त्यहीबाट जानु पर्ला यार। त्यो भित्रको बाटो गयो, मान्छेले बाइकले भार मात्रै पर्छ।
पो यहाँ टायर चेन्ज गर्ने ठाउँ थियो यार, मेसिनले टायर उयो गरिदिन्छ। केटा एकदम याद गर्नुपर्छ है, जो जसको टायर सायर चेन्ज गर्नु छ जहिले पनि मेसिन भएको ठाउँ नै खोजेर हिँड्नु। तिमीहरूको त्यो रिमहरू बगाइदिन्छ क्या, अलयहरू भयो झन् त्यो अर्को अलय त झन् बाङ्ग्यो भने त किटको हुन्छ, त्यो सिधा गर्नै मिल्दैन। अरू पनि रिमहरू बगाइदिन्छ क्या फेरि, हातले कहिल्यै नगर्नु यो चक्का फेर्ने बेलामा, हल्का एक्स्ट्रा पैसा तिर्ने, बरु आफ्नो गतिलो ठाउँमा त हुनु पऱ्यो नि, राम्रो त हुनु पऱ्यो नि। जहिले पनि टायर फेर्दाखेरि चाहिँ मेसिनले नै फेर्नु, जहिले जहिले। म के अरे म खपिसकेको मान्छे हो, अनि किटहरू भयो भने त यस्तो अलय हो, विलहरू भयो भने त झन् त्यो ऊ पनि हुँदैन। त्यसो स्कुटर यहीँ रहेछ, यहाँ पनि सटर दिनु लागेको छ, दुई कोठाको सटर खाली छ अरे। कहाँ के के भएको रहेछ हेर्नु त, यहाँ गएको रहेछ, कति छ यो, यहाँबाट यति गएको रहेछ, यहाँ हल्का गएको रहेछ। मेन चाहिँ यो रहेछ भनेपछि अरू त केही पनि गएको छैन रहेछ। यो त टाँस्दिहाल्छ त्यसले, यहाँ पनि कुच्चेछ भनेपछि ऱ्याक भएछ। मेरो बाइक हिलो हिलो भएको छ, कहाँ छ त्यो भन्ने कुरा। ए यहाँ बसिरहेको रहेछ। के छ केटा, के छ भयो?
बस्ने कि जाने हो? बाइक खाने होइन हिँड्दै कति हिँड्नु भयो?
अँ
ल यो नै हुन्छ।
अँ अब के गर्नु, यस्तै छ बाइकै त्यस्तै छ।
त्यो तेलबाट पनि फाल्छ, अर्को तेल हाल्दा पनि गर्छ,
हँ फाल्छ नि त्यो, यसको ओरिजिनल टेल हाल्दा पनि फाल्छ के।
फाल्छ कि
त्यसो त निकालिदिएको नि, कम छ्याप्छ नि केटाहरूको। एन्टक दाजुभाइ
खतरा बनाएको भिडियोमा देखेको छ, भिडियोमा खतरा बनाएको देखेको यो
के अरे
दाइ यो राइड गर्दा हल्लिँदैन, यो
फेरेको
हल्लिँदैन
हल्लिँदैन है।
यो
यो पहेँलो खोज्या झन् मा नपाएर
मैले त बाइकै सेल हानिदिएँ
गफ हान्छ।
अहिले मेरो स्कुटीमा खानु नि दाइ।
पट्याउनु, बाइकै सेल हानेको छु मैले।
तिम्रो गफ त म तिमीहरू दुईजना दाजुभाइ त
4:30 हो तर 4:30मा हानिदिएको साथी।
त्यो चाहिँ फुटेको क्या यहाँ आउनु त।
मैले देखेँ त्यो एउटा मात्रै हो,
फुटेको त्यति हो,
यो त टाँसिन्छ,
फुटेको यति अरू डेन पनि हान्दा हुन्छ।
फुटेको यही होइन। यो चाहिँ बाहिर यो कभर अलिकति चिप्लो भयो होइन,
यसलाई निकालेर ठोक्न मिल्छ,
ठोक्नु मिल्छ, यो पनि गरिदिन्छ,
ठोकिदिन्छ।
अनि यो थोरैहरू मात्रै
यो पनि टाँसिन्छ।
यसलाई ब्ल्याक हानिदिने क्या दाइ।
होइन। यो कति होइन, यसले बचाएछ। म यहाँभित्रको चाबी चाहिँ मैले भाँगेको ल, यो हेर्नु लकै लाग्दैन। यता के भएको छैन होइन, यहाँभित्रको चाबी चाहिँ कसरी भयो?
अब त्यो लक लगाउनुलाई चाहिँ फेरि सब खोलखाल गर्नुपर्छ क्या त्यो। अब
यो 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 निकाल्नु पर्छ।
यो अहिले गर्दिनँ, डिस्लक छ, डिस्लक लाइन चाहिँ गायब गर्नु पऱ्यो।
यो चाहिँ के गर्नु भन्दा तपाईँले ब्ल्याक हान्ने भने यो ब्ल्याक हानिदिने क्या अहिले नि, ब्ल्याक हानिदिने क्या होइन।
अहिले सिल्भर जति ब्ल्याक हाल्नु त्यहाँ जुन के अरे यो मात्र हो क्या फुटेको त,
यो त टाँसिन्छ, यो त टाँसिन्छ।
प्लास्टिक वेल्डिङ हुन्छ दाइ, प्लास्टिक वेल्डिङ हुन्छ होइन।
यो गरौँ भने ल फुटेको सोटेको सब कभर भएको
के हो झन्डै गएको त अनि झन्डै बनाइदिएको तपाईँ।
यहाँतिर खोलिएको भन्न केही भनेको यहाँबाट स्कुटर चाहिँ म निस्किनु।
पावर छ क्या दाइ, बिस्तारै पावर छ, ब्रेक छैन, पावर छ ब्रेक छैन।
यो यसमा हालेको तिम्रो होइन?
हो मेरो
ओ भाइको हो, मेरो बाइकै छैन यार। तर यार
पनि यता हान्छ।
ए तिम्रो ओ पोजिटिभ हो? ए हो, सही हो सही हो। एन्टक ब्रदर्स चौताबारी लाइफ कत्रो बाटै ढाकेर हिँडेको फुच्चीहरूले फेरि। ल अब हामी यहाँबाट हिँड्यौँ, हामीहरू लाग्यौँ उता शङ्खमूलतिर। खासै त फुटेको त छैन रहेछ, एउटा चाहिँ मेजर फुटेको रहेछ फुट्न चाहिँ। त्यो एउटा टाँस्नु त टाँसिन्छ, अहिले नै टाँस्दै टाँस्दैन भन्ने कुरा। यसलाई निस्किने बेला जुत्ता लाएर हिँड्ने गर भनेको केटाहरू सबैले लाएर हिँड्छ जहिले पनि। जुत्ताले खासै बचाउनु त बचाउँदैन, तर छालैको सट्टामा त अलिकति जुत्ता अलिकति भए पनि सानो एउटा लेयर मात्रै हो। हेलमेट हेर्नु, यसको हेलमेट गर्लफ्रेन्डले हेर्दैछ छ कि छैन भनेर। त्यो त होइन त। अँ तलबाट एनफिल्डको नयाँ दामी दामी कलरहरू आएको छ। But you will not ever see me buy an Enfield unless it's a 650. कहाँ बसेको हौ आन्टी? बाटोमा बसेर मस्त गफ गरेर बसिरहेको छ यार। यो हेलमेट मेरो चाहिँ लुज भएर झ्याउ छ अलिकति कुसनिङहरू मिलाउनु दिनु छ। यो हेलमेट पनि खास गरी मेरो टाउको चाहिँ सानो छ, अनि माकसम साइज खोजेको भेटिएन, लार्जै उठाउनु पर्यो। सिधै सिधै हो टोयोटा कोरोला यार, एकदम लग्जरी, एक जमानाको लग्जरी सिडान। लेफ्टबाट हिँड, लेफ्टबाट, तलबाट हिँड, लेफ्ट लेफ्ट, यताबाट पनि यताबाट। झिप्रो टोकेर बस्छ छैन क्या बुढो त यार। ल गाइस, यहाँ अब दाइ नै छैन रहेछ, अन्त खासै बुढो छ नि, त्यसरी टेको नै जाने भयो। यतैबाट जाउँ। कस्तो कुदाउँछ यसले त, ओहो स्कुटर पनि। हुन त धेरै त कुदेको छैन स्पिड त, तर स्कुटरमा चाहिँ यतिको स्पिड भनेर चाहिँ स्पिडै हो कि। यसरी फुत्त मान्छे निस्क्यो भने ब्रेक हान्नु भ्याइँदैन, ब्रेक त चाहिँ बाइकमा नै हान्नु भ्याउनु त भ्याउँदैन, तर अलिकति दिमाग र अनि हात चलाउनु सक्यो, आम्मामामा जाम त, दिमाग र हात चलाउनु सक्यो भने चाहिँ उयो गर्न मिल्छ भन्ने कुरा हो। मैले साइलेन्सर निकालेको छ पछाडिको, होइन त हो, मेरो पनि साइलेन्सर निकालिदिउँ क्या, तर राम्रो आवाज आउँदैन फेरि। राम्रो चाहिँ देखिन्छ टक्क उयो यसको स्विङ आर्म चाहिँ राम्रो देखिन्छ, तर राम्रो आवाज चाहिँ आउँदैन जस्तो लाग्यो यसमा। फेरि एकचोटि निकालेर ट्राई हान्नुपर्छ, साइलेन्सर निकालेर कस्तो रहेछ आवाज आउँदो रहेछ भनेर। हेर्न मासुलाई सिङजुरो हालेर सिधै आउँछ त ठोक्नलाई। हाम्रो दामी भ्यू पोइन्ट यहाँबाट चाहिँ राम्रो देखिन्छ यार, यहाँबाट अलिक खुल्ला खुल्ला भएर। कहाँ गर्छ यतातिर प्लास्टिक वेल्डिङ भन्ने कुरा। अब ल खाली हो त्यो हल्का फुटेको चाहिँ त्यो प्लास्टिक वेल्डिङ हान्नुपर्ने क्या स्कुटरमा। यता हेर्नु त,
हुन्छ नि यहाँ
यो छ नि यो। ल सर्भिसिङ गर्न गएको थिएँ, अनि म यहाँ आएँ, आएर अनि गोलो साइलेन्सर छैन भनेको यही लिएर देखाइदियो होइन। मास त ल के हो के हो जस्तो लाग्यो अनि यहाँ हालेर हिँडिदिएको म त्यो दिन।
किन यो फुटेर त्यो राखिदिएको स्ट्यान्ड
के कहाँ छ टेप?
यहाँ यो
होइन
त्यो बाबा आएको
सिबिआर, ओइ मासु दामी छ त यार, यो त दामी बनाएर रहेछ टेल जुत्तै
त्यस्तै हो सर।
होइन। ए दाजुभाइको सही रहेछ, खतरा बाइक हो नि सिबिआर त। ओहो
भन्नु यो लिभर चाहिँ फर्किनु भयो। म त यता बाङ्गो भयो होला सोचेको थिएँ।
त्यही त, धेरै त गएको छैन रहेछ धन्नाले। मैले त यो पनि गयो होला भनेर सोचिरहेको थिएँ।
त्यताबाट जाऊँ न अनि 500 रुपियाँ दिन्छ।
ए थाहा नि यहीँ भन्नु आएर मुझे फोन हानेर चाहिँ ऊ भाग्दियो भने हामीलाई समात्यो च्याप
मलाई के थाहा त, ऊ त्यहाँ रहेछ हौ साइड लाइट, यो यहीँ फेरि हालेको।
बाइक भयो भए हाल्नु
बाइक बेच्यो यसले साँच्चै कि
कति लाग्छ यसको? कति अहिले घरमै
के घरमै छ भने?
हो दाइ? कति लाग्छ यसको यो गरेको?
भयो।
त्यो मेरो मडगार्डको भोल्युम हो दाइ।
होइन त्यो हेर्नु न, ट्यागमा फुटेको मात्र रहेछ, बाङ्गो पनि भएको चाहिँ नि हुन्थ्यो।
मडगार्डको अस्ति नट हाल्नु नि
टुक्रा टुक्रा भए चाहिँ फेर्नै पर्थ्यो होइन, तर त्यो पनि गरिदिन्छ यस्तो।
अनि
त्यहाँ मडगार्डको मुनतिर
अँ यस्तो प्लास्टिकै काटेर पनि गरिदिन्छ भने, तर ठ्याक्क त्यो सेप चाहिँ मिल्दैन होइन, टुक्रा टुक्रा चाहिँ अनि त्यसलाई टिप्नुपर्छ।
अब त्यो लाइन बसे पनि त्यसको बाहिर यो स्टिकर हान्दा भइहाल्यो नि।
अँ इजी हो।
एउटा निकालिदिनु, तर हल्का बम्प देखिन्छ यो।
के
यो यहाँ गर्नु दिँदै गरौँ न, यो हामीहरू अहिले यहाँ यो गर्दै गर्छौँ, यतापट्टि यहाँ टाल्न दिँदै गरौँ, त्यहाँदेखि यो पनि हुन्छ अनि यो पनि टाल्न दिँदै दिउँ।
एउटा वास हान्दैन,
वास हान्ने लिएर नि अनि पानी पर्दैन।
त्यही भएर उतापट्टि राख्नुपर्छ क्या, त्यो गाडी बनाउनुपर्छ। त्यो घरपट्टि आएको बेलामा उता चाबी खोलिदिनु भन्ने, अनि त्यहाँनिर बरु त्यो माटो साटो छ भने काटेर अनि कहाँ हाल्नुपर्छ त्यहाँ थपिदिएर त्यो तेरो बाइक र अनि मेरो स्कुटर उतापट्टि साइडमा राख्नु मलाई।
मेरो बाइक छैन नि फेरि बिचरा 4.5 लाख।
के नि पनि तिमीहरू सँगै बस्ला अहिले?
त्यही घरै बस्छ,
सँगै बसिरह अहिले?
माथि
माथि रुम लिएको
ए
उहाँ बस्थ्यो नि त यो जग्गा चाहिँ, अनि यहाँ टाढा भयो।
बिहान बसमा आएको, बसमा दादाको बाइकमा अघि बस्न आउन चाहिँ राइडमा अब हिले हिलेर
म त झन् यो पनि निकाल्दिनँ, तिमी बस्यो भने त अझै। अँ
ननिकाल्नु बस्छ।
मलाई फाइदा होइन, मलाई फाइदा भन्नु न,
अँ हेर्दा पनि दामी देखिन्छ पछाडिबाट होइन, आफूलाई हिलो पनि लाग्दैन। तर हुँदै त्यो कुचेको छोडिदिए, डिजाइन भन्दा नि एउटा ऊ हुन्छ कि बुझ्नुहोस्, यस्तै यस्तै अब स्क्रैचहरू त्योहरूले नै हुँदै हुँदै जाने मेमोरिजहरू बन्दै जाने हो क्या।
डिजाइन है।
मेमोरी कबाडीमा जान्छ, मेमोरिज हुन्छ।
के को कबाडी जान्छ
कहाँ छ नि कबाडी?
ल, केही भएको छैन त्यो,
हावा कुरा मेमोरिज हुन्छ यार दादा।
अनि कसरी हुन्छ त मेमोरिज भनेको, नत्र तिमी कसरी थाहा पाउँछौ त?
त्यो थोत्रै थोत्रै होइन त खिया लागेको।
अनि खिया लाग्यो त्यो त पेन्ट गर्नु मिलिहाल्छ नि, त्यो नेल पलिस डल्दिने अलिअलि टक टक हो। आफ्नो बाइक भने कसरी चिनाउने हो त अनि?
यो एमआरएफ टायर हो दादा, त्यो दामी देखिएर है एमआरएफ।
अँ म चाहिँ कामै छैन,
फेरि पेन्ट हान्ने बेला भने
किन एप्पल हाल्नु न, एप्पल हाल्नु न।
चिप्लिन्छ क्या त्यो, नयाँ किन्दाखेरि नै फेरिदिनु पर्ने।
हेलमेट हो दादा यो कुन ब्रान्डको हेलमेट हो भने
मेरो बिलमला।
यही ब्रान्डकै हो?
अनि हेलमेटको लागि कम झन्झट गऱ्यो क्या हामी, कतिचोटि गएको हेलमेट आम्मा किनु कि नकिनु किनु कि नकिनु भएर बल्ल आएछ नि त यहाँ, अस्ति यो थिएन।
दादा त्यो यो पोर्टेबल झुन्डाउने होइन?
अँ मैले यस्तै हाल्नु खोजेँ। अँ तर के काम यो डट बाइकहरूलाई हो कि त्यो यस्तो लड्दाखेरि होइन, यस्तो जिउसिउ नठोकोस् भनेर, छाती नठोकोस् भनेर।
लगाइहाल त्यहाँ टालो कस्तो जिउ थाहा छैन।
काम लाग्दैन। ब्रेकमा अनि एक्सिलेटरमा क्लचमा यस्तो कहिले पनि नचल्ने।
यो हाल्यो भने तपाईँले
ए 800 रुपियाँ कति पऱ्यो।
त्यसो कति पर्यो?
उ त्यो तपाईँ कुन भन्यो तपाईँले चाहिँ यो चाहिँ राम्रो हो।
मैले चाहिँ यो खोजेँ नि, तर यो मात्रै थियो अनि यो हालिदिएको कि एलइडी नै
म निकालेर फेरि हाल्दिनँ।
यो हाल्नु कि क्या हो, तर यो पनि अलिक कतिको कस्तो देखिन्छ भन्ने कुरा,
त्यही त बलेर भन्दा पनि त्यही काम हो भने एउटै भयो भने पहेँलो रहेछ नि।
त्यो फुटेपछि हाल्नु अब यस्तो पाइहाल्छ क्या, ठुलो कुरा।
कति छ यसको चाहिँ?
ल यो पनि बनेर आयो, दामी बनेछ ल, नदेखिने तरिकाले। यहाँ पनि फुटाएर रहेछ नि त मुनिपट्टि, यहाँ तल। अनि मिल्छ नि, यो टाँस्दै हुन्छ, यो पनि टाँसिन्छ नि है।
नमानिकन गरेर न।
ल केटा गर्दा गर्दै अर्को एउटा ठाउँ भेट्यो हामीले, फेरि अब पुरै खोल्नु पर्ने भयो त्यसैले। त्यो चाहिँ माथि सानो भने यस्तो कमेडी देखिरहेको छ कि के भन्नु।
जिन्दगी कमेडी भइसक्यो अनि
यहाँ मुनि फुटेछ, यहाँको फुटेछ, अब निकाल्नु पर्ने भयो सबै। आज त दह्रो काम भयो त यार, आम्मामामा। त्यो देखाइदिन तैँले अहिलेसम्म। अनि यस्तो छ हेर त ताल,
भयो नि रुमबाट स्कुटर आयो बाहिर हुन्छ, बाहिर पनि निक्लेको छैन अब।
म निस्केको छैन, निस्किन्थ्यो।
यो त फक्ला फुक्ली त्यो कसले त्यो बिचरा बाउली कसले जोडेर राखेको रहेछ नि डेडले। कुन चाहिँ त्यो फुटेको थिएन, फुटेको त्यो वाङ्गै थियो क्या मैले लिएर आउँदाखेरि। मैले उहाँ त्यही त भर्खर लड्यो, जुर्को उठेछ अनि कहाँबाट दिमाग आयो, चाबी चाहिँ बन्द गरेँ, स्कुटर अनै थियो, चाबी चाहिँ बन्द गरेँ यताउता हेरेँ त्यो बाइकलाई के भयो भनेर। त्यति बेला केही भएको थिएन, पछि यसरी त घाउ खाउ लगाएर एकछिन त्यहाँ सँगसँग गरिदियो होइन, सँग गरेर एकछिन पछि त्यसपछि पछि भन न मात्रै त्यसलाई माथि ढल्ला जस्तो भइदिएर क्या।
त्यस्तै हुन्छ।
अनि त्यसपछि त्यहाँबाट स्कुटर लिएर आएँ घरमा आएर बाहिर राखेको थिएँ त्यो उता गल्ली होइन, गल्लीमा छोडिदिएर सुतेको, सुतेर ढल्लाले
येलो भयो अझ यसमा येलो पनि हुँदैछ। ल गाइस, यो स्कुटर पनि फिटिङ भयो। अब फेरि अझै गर्नु बाँकी छ उतापट्टि।
के हो त बाहिर आयो।
आफ्नो आफ्नै 14 गरेको लाइफ एक एक माग्ने बुढो। अब लास्ट एउटा काम बाँकी भयो, अनि त्यसपछि चाहिँ निस्किनुपर्छ। मलाई भोक लागिसक्यो, यसलाई अघि भोक लाग्यो भनेर भनेको थियो, अब त मलाई भोक लागिसक्यो यार। अब यति कालो गरिदिएपछि अनि सक्यो दुई साइडमै। ओइ झन्डै झलेको। We are still here, bitches. आइया। यहाँ चाहिँ यसो ल हामीहरूको जहिले आउने ठाउँ यो चाहिँ, यहाँ एउटा पसल छ यो, अनि उता पनि छ हाम्रो केटाहरूको त्यहीँ। यो साइडलाइट को कोलाई कहाँ कहाँ चाहिएको भनेर सोध्दै थियो, यो साइडलाइट यहीँ किनेको ल। यो साइडलाइट यहीँ मात्र पाउँदो रहेछ, यहाँ टेकुभरि कहीँ पाउँदैन रहेछ अरू। सामानहरू टन्नै छ यहाँ जस्तो, ल के के चाहियो आउँदा हुन्छ मस्त। ल गाइस बल्ल अब चाहिँ दामी देख्यो ल बाइक पनि, झन् ह्युज देखेर अब चाहिँ स्कुटर पनि मजाको ल। अब चाहिँ बल्ल निस्किने बेला अब 14 लेखेको, म चाहिँ 18 जस्तो भएको छ मान्छेलाई। ल अब चाहिँ दामी देखेँ, क्या ठुलो देखेँ म चाहिँ तेरो स्कुटर त ठुलो देखेँ भने, यो साइड साइड कालो क्या ठुलो देखिदिएर ह्युज देखिदिएर मैले। ऐना चाहिँ निकालिदिउँ यार। ल केटा बल्ल निस्क्यो, कति बजे महाकसम 6 बजे यार। आम्मामामा भोक लागिसक्यो। ओहो अब त कस्तो देखेको छ आज त, ओहो धेरै उज्यालै छ यार आज चाहिँ। बागमती खोला गनाएर भ्याल छ, के भन्ने, कस्तो जाम हुने होला अब, कस्तो गनाएको फेरि। ओहो यहाँ त, यहाँ पनि कलर गरेर राम्रो देखाएको रहेछ, तर जति कलर गरे नि के गर्ने, के हो यहाँ त जुत्ता मेला लगाएर चाहिँ के हो रहेछ। कहाँ जान लाग्यो यताबाट यो फेरि? ए खाजान जाने होला, घाँटी गर्दै घाँटी लेखेर। ल गाइज हामीहरू आयौँ यतातिर, यहाँ एउटा दामी खाजा खाने ठाउँ छ। यो चाहिँ मलाई यो चौधरीहरूले लिएर आएको यहाँ। यो चाहिँ हाम्रो आफ्नै सागर कटेज। स्कुटर क्या ह्युज देखेछ भने मुजीतिर, अगाडिबाट त यत्रो जस्तो देखिने क्या, अब मजाको देखेछ बरु। त्यो निलो निलो पनि बरु कालो गर्दै हुन्छ
दर्ता हान्नु पर्छ नि त्यसले, दर्ता हान्नु पर्छ नि त्यो।
हँ, पर्दैन, अलिअलि निलो छोडिदिने क्या,
यहाँ छ त यति छोडिदिनु।
अँ यस्तो यस्तो छोडिदिने होइन, अरू ठाउँ कालो हालिदिने। यताबाट देखाउँछु ल। लभली पकौडा आयो केटा, पकौडा।
कस्तो छ ल फुड रिभ्यू?
ल्याम्म ल्याम्म दामी छ पकौडा। खिच्यो मैले DJI Osmo connected भने दामी आइसक्यो केटा।
अँ भइसक्यो।
यहाँनिर चाहिँ चिकन छोइला अनि यता chicken fried rice
fried rice चाहिँ दामी छ।
दामी छ केटा। अब ल्याम ल्याम हान्ने खोइ कता त्यो वाइड एङ्गलमा खिच्छ होइन,
अँ
तर छोइला चाहिँ चिकनहरू भन्दाखेरि बक्कै दामी छैन केटा। छोइला सुकुटी दामी छैन त।
बब्बा त सबै मिठो छ त्यो।
तपाईँले चिज खाने हो?
ए अँ खाइदिनु न त्यो चाहिँ खाने
म त खाँदिनँ, म चिया खान्छु बरु।
दिदी।
कोल्ड लेमन भन्छ होइन, एउटा कोल्ड लेमन गरिदिनु, एउटा मिल्क टी गरिदिनु। दामी छ कोल्ड लेमन।
अँ अघि आउनु बित्तिकै खानु पायो झन् दामी हुन्थ्यो।
केटा दामी फ्राइड राइस दामी छोइला सोइला खानु छ भने चाहिँ बवाल छ ठाउँ। ठ्याक्कै नागार्जुन कलेज तलपट्टि छ सागर कटेज, म्यापमै देखाउँछ गाडी होइन।
देखाउँछ हामीलाई पनि भेट्न सक्छ टाइम टाइममा, आइरहन्छ हामीहरू यहीँ। फोन एउटा नभेटेर चाहिँ झ्याउ भइरहेछ कस्तो।
त्यसले कहाँबाट ल्याएछ त्यो भाइले? पैसा पनि ल्यायो होला।
11 त कामै भएन नि।
13 14सम्म चाहिँ ठिकै हो, 14देखि चाहिँ
यसको क्वालिटीसँग म्याच गर्नलाई फेरि म चाहिँ 14 प्रो म्याक्स चाहिनै चाहिने रहेछ क्या मिनिमम।
तपाईँले बेला बेला चाहिँ कलर ग्रेडिङ सेडिङ गर्छ हो कुनै कुनै क्लिपमा चाहिँ। त्यही त कुनै चाहिँ आइरहन्छ, कुनै फेरि ब्ल्याक त उसमा जान्छ, फेडमा जान्छ, फेरि म हेरेर हुन्थ्यो त।
त्यही बिग्रेको क्या बुझ्नु न, सबै गर्नु त सबै गरेर हुन्छ, गर्दा गर्दा के बिग्रिन्छ अनि त्यो मिलाउनु खोज्दाखेरि के बिग्रिन्छ फेरि अर्कै।
अब त्यो फिल्मोराबाट चाहिँ क्लिप काट्ने होइन, त्यसमा पहिले तपाईँको प्रिसेट राख्नु मिल्छ एउटा कलर ग्रेडिङको हेर्ने होइन, अनि सबै सेलेक्ट गरेर एकैचोटि हालिदिनु मिल्छ क्या।
अँ त्यो त छ, त्यसमा पनि छ, तर मिल्दैन क्या, किनकि लाइटिङ चेन्ज हुन्छ,
त्यो फिल्मोराबाट चाहिँ मिल्छ क्या। तर फेरि भ्लगहरूको त लाइटिङ चाहिँ उ गर्नु किन गेमिङको त गेमको एउटै हुन्छ नि त।
लाइटिङ बिग्रिन्छ नि त। त्यसमा पनि छ, त्यो प्रिमियरमा पनि छ लटहरू भनेर चाहिँ मैले ट्राई गरेँ। अब कुनैमा कस्तो हुन्छ, कुनैमा कस्तो हुन्छ, कुनैमा राम्रो देखिन्छ फेरि।
त्यो क्यासपरले नि स्टिकर बनाउनु जाने भन्दै थियो, स्टिकर बनाउनु जाँदा त्यहाँ तपाईँको पनि जाउँला न।
मलाई त्यो फोनै किन्नु छ क्या पहिला सुरुमा, त्यसपछि अनि बाँकी भयो भने चाहिँ के के गर्ने हो गरौँ भनेर बसिरहेको म खासमा। फोन उठाउनु, फोन किन्नलाई पैसा नभएर दिमाग खराब भइरहेको छ।
भ्लगबाट ड्याम ल्याम
पैसा पनि होइन के ल्याम ल्याम आफूलाई मेरो मम्मीको लागि मात्रै हो म चाहिँ भ्लग त ए हेरेको हेरेको गर्छु सय त मेरो आमाले हेर्छ होला एकचोटि आएपछि बिहानदेखि बेलुकासम्म दामी छ दामी छ गर्दै पसलमा बस्छ नि त, अनि हेर्दा हेर्दै को आउँछ अनि त्यो छुट्टिन्छ, अनि फेरि अगाडिदेखि हेरेर बस्छ क्या।
लोभमा हो त्यही मात्र।
अनि मन्दिरमा गएर फोटो कि बाइक देखा, बाइक देखेन गर्छ, खोइ बाइक अब चलाइरहेको छु आफूले आफ्नो बाइक कसरी देखाउँछ। मलाई त भ्लग गर्नलाई त जोसेको त मेरो आमाले हेर्छ भनेर हो त्यो मेन त।
त्यो त अहिले बाटो राम्रो बनाएर होइन,
अँ
सिन्धुली जाने लिची सिची टन्न फलाएर रहेछ नि, जानुपर्छ नत्र एक दिन
गइदिउँ
आज जाने अनि एक दुई दिन बस्ने, लिची सिची खाने, यताउता डुल्ने होइन, गढीतिर जानुपर्छ, उता उता घुम्न जाने।
हुन्छ। अँ
अहिले त्यो पुरा हामी चाहिँ खोला खोला गएको थियो नि त, अहिले चाहिँ डाँडा काटेर अनि त्यता बाटो निकालेको अरे क्या,
अँ ए हो र, त्यही त म चाहिँ अनि पानी परेपछि त कसरी जान्छ त्यो बाटो भनेर सोचिरहेको थिएँ म त।
त्यो खनिदिएर अनि पेलेको छ अरे बाटो। अहिले त राम्रो छ, एक ठाउँमा चाहिँ ओह्रालो छ एउटा चाहिँ, नत्र अरू त राम्रो छ भन्दै त्यो सुशान्त भाइ होइन, त्यो अहिले आइफोन किन्यो भने त्यो आज भर्खर आएको सिन्धुलीबाट।
ए हो र,
बाटो कस्तो भनेर सोधेको मैले, उता भित्तापट्टि काटेर बनाएको छु भन्थ्यो।
हेर्दै नहेरिकन अँ उहाँ त्यो बोल्दै हाल्छ माझमा।
के भन्नु थाहा छैन।
कोही फेरि मुजी सुप्रोटेक्टर भन्दै जान्छ, कोही के भन्दै जान्छ।
त्यो चाहिँ को रे तेरो? कसको छोरो रे?
त्यो चाहिँ आन्टीको छोरो, त्यसको मम्मी चाहिँ कान्छी, हाम्रो मम्मी साइली। त्यो त 5000 पुग्यो क्यारे होइन सब्सक्राइबर
के पुग्यो? 5050 कि 70 60 पुगिसक्यो।
होइन।
हिजो कि अस्ति 5000 पुगेको थियो होइन?
त्यो अर्कोमै अनि तपाईँ 5000 पुगिसकेको छ यसमा भनेर भनिदिरहेको थियो, नयाँ खोलेर नै 5000 पुगिसक्यो।
भिडियोहरूले चाहिँ तान्दो रहेछ मजाले।
बुस्ट हान्ने नि भिडियोहरूले क्या। 7 बज्नु लागिसक्यो जान
त्यही भने
यार, हामी घाम लागिरहेको एकदम। तपाईँले हालिदिनु क्या ट्राइममा पठाऊ भनेर।
कस्तो टाउन ट्राममा पठायो मलाई।
हो दामी चल्छ त अनि भिडियो त। फर्स्ट टाइम इन नेपाल ट्राइममा पठाऊ गरिदियो।
कहाँ पेट्रोल हाल्नु सक्नु भने चाहिँ ट्राममा पठाउ हाल्नु थाल्यो भने त।
एउटा भिडियोलाई कतिवटा टिप हान्नुपर्छ र? दिनभरि हान्ने थोडी न हो र
अनि एउटा त के हान्नु त हानेपछि अनि
के भिडियो
होइन ट्रिप
होइन, 3-4 हान्ने नि, 4 हान्यो भने त एउटा भिडियो बनिहाल्छ नि, एउटा भ्लग बन्दैन।
त कस्तो भएको हुन्छ हौ? कस्तो चाहिँ बन्छ भने मैले त अहिलेसम्म हेरेको छैन त्यस्तो मैले पठाउ चलाएको,
त्यो गरेर आउँछ त, त्यो के भन्छ अरे डोमिनारमा उयो भन्दै क्रस फायरमा पठाऊ भन्दै आइरहन्छ त।
मैले हेरेको छैन।
त्यस्तै अब ट्राइममा पठाऊ भन्ने,
त्यसमा नि चाहिँ केटीहरू आयो भने त हो, नत्र त के
त्यही त केटीहरू मात्र एक्सेप्ट हान्ने नि। ल यस्तो भयो नि नाम केटी गयो एक्सेप्ट हान्ने, त्यहाँ जाँदा केटा रहेछ भने पनक फर्किने, क्यान्सल। दामी हुन्छ अनि ट्राइममा पठाऊ भन्दै बवाल। अनि थम्नेलमा त्यही इन्द्र जात्रामा कट्टु भने जस्तो राखिदिनु अनि
होइन।
भोटो हेर्नु क्या कट्टु हेरेर आयो भनेर।
तर अग्लो छ मेरो बाइक,
के भयो
बस्नु सक्दैन मान्छे। यो केटा यो पनि दामी छ, यो चाहिँ के अरे लेमन, कोल्ड लेमन चिया पनि दामी छ।
कोल्ड लेमन
चिया खान्छ, म त चिया खाँदिनँ।
मिल्क टी हट मान्छेहरूलाई हट टी खान्छ क्या केटा हो। ल आइसक्रिम लग भयो त। आज कति कति हो? 22, 23, 24 कति होला?
9 गते हुन्थ्यो, 2 गते 9 गते भनेर बसिरहेको थिएँ म त।
2 कति हो? होइन नि, असर लाग्यो भोलिपल्ट। त्यो भने कहिले काहीँ त पहिला सानोमा चाहिँ कम भन्दै त 31 गते हो भनिदिन्थेँ, अनि 31 29 30मा सकिने पहिला चाहिँ अनि त्यो हुन्थ्यो। अहिले त त्यतैतिर भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। जिमसिम पनि जाने भने तपाईँ
जिम जाने भने केटाहरू छैन, त्यो त त्यहाँबाट अर्को खोज्छु भनेर भन्दै थियो।
केटाहरू त्यहाँ सकेछ अहिले?
के गर्छु खै, अघि बिहान अघि भन्दै थियो ल जाउँ जाउँ गर्दै थियो, फेरि नयाँ खोज्यो भनेर भनेको, नयाँ खोज्यो छैन, त्यसमै जानु पर्ला गर्दै थियो।
कहाँ
फेरि के भन्छ
गइराख्ने केटाहरू जान चाहिँ अहिले त्यहाँ?
किन चाहिँ गइरहेछ, आर्टिस्ट गएको छैन रहेछ।
गुरुले के जापानिज के टाइप हान्नु भन्दै थियो होइन?
अँ
Thank you.
त्यो तैँले भनेअनुसार त मैले त अगाडिको पनि पुरै फुट्यो होला सोचिरहेको थिएँ मैले।
त्यो यहाँनिर ब्ल्याक र ब्लू कसो के गर्दा हुन्छ ब्लू प्लस ब्ल्याक छ।
केही हुँदैन, अलिअलि चाहिँ राखिदिने अनि अरू छोपिदिने मैले। ल म यताबाट मङ्गोल जान्छु एकछिन।
जाने
त्यो घडी हेर्नु जानु छ अस्ति बनाउँदै थिएँ मैले।
ए त्यहाँ उसमा त्यहाँबाट त वाइल्ड जाम होला त।
अँ भने दिमाग खराब हुन्छ। ल गाइज, यहाँबाट जाँदैछ चौधे चाहिँ, बाई बाई। म चाहिँ यहाँबाट एकछिन बङ्गबजार जानु छ, अस्तिको घडी फेरि हेर्न जानु छ एकचोटि, त्यसपछि म पनि घरतिरै लाग्छु। बङ्गलाबाट छिरेर जानु पर्ला, सिधै माथि निस्किनु पर्ला। अनि जाडो चाहिँ जाडो जाडो भइसक्यो अलिकति, पानी चाहिँ आइरहेको रहेछ। ल यहीँ त देखिँदो रहेछ हल्का फुल्का। ओहो यहीँ यस्तो जाम छ। अङ्कल त्यो अस्तिको पायो त ब्यान्ड? अँ त्यत्रो हाई बारेर आएको दिउँसो फेरि त्यो पनि। आम्मामा कति धेरै मान्छे हो त। बेलुका बेलुका बस्नु त मजा आउँछ यहाँ, तर मान्छे धेरै। ओहो कति हो कति हो मान्छे त, कहाँ हेरेर यहाँबाटै गर्दै हिँड्नु। ओहो यहाँ त वाइल्ड भइसकेको रहेछ नि त प्याक त। ओहो आइरहेछ, उताबाट आएको छैन, छैन भने त छिर्दिने, उता रोकिदिनै राखेको छु। ल यो त अब पुरै वान वे बनायो हुन्छ जस्तो छ पुरै यो त यहाँ त। आम्मामा कति धेरै हो त। ओहो ल गाइज घर पनि पुग्यो। आज पनि अब चौधेको काम पनि गरियो दामी पाराले। अब बेलुका स्ट्रिममा भेटौँला। तर आज चाहिँ यो भ्लग आज चाहिँ आइहाल्दैन, आज एउटा राम्रो आरपी चाहिँ छ, त्यसैले आरपी सकेपछि चाहिँ अब भोलि या पर्सि मेबी